नेकपाको सांगठनिक एकता अलमलमा परेको छ। गत जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले एकतामा चासो नदिएको नेकपा नेतादेखि कार्यकर्तासम्म बताउँछन्। एकतालाई अन्तिम रूप दिन गठन गरिएको कार्यदल सचिवालयले विघटन गरेपछि विवाद रहेको छ। राजनीतिक विश्लेषकहरू विभिन्न समूहमा रहेका नेताको पद व्यवस्थापन गर्न नसक्दासम्म नेकपा एकता अहिलेकै अवस्थामा रहने बताउँछन्।
अहिले पार्टी एकता गर्ने, भोलि चाहिँ प्रधानमन्त्री पद चाहिँ प्रचण्डलाई हस्तान्तरण नगर्ने कुरा भयो भने त प्रचण्डले बार्गेनिङ गर्ने पोइन्ट त गुमाउँदै गएको अवस्था बन्ने भयो। त्यसकारणले पनि यो एकता परिपक्व भइराखेको छैन।
अध्यक्षद्वयले एक व्यक्ति एक पदको अवधारणा विपरीत गण्डकी प्रदेश र 5 नम्बर प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई इन्चार्जको जिम्मेवारी दिएपछि विवाद सुरु भएको थियो। यस्तै विधानमा 10% सम्म मनोनयन गर्ने व्यवस्थालाई अध्यक्ष ओलीले नमानेका कारण एकता पूरा हुन सकेको छैन। तर नेकपाका नेताहरू भने दुई अध्यक्षको व्यस्तताका कारण ढिलो भएको बताउँछन्।
यो पार्टीको सक्रियता, भूमिका र आवश्यकता नयाँ शक्ति आर्जन सहित छ भनेर एकता गरे हो। त्यसो भएको हुँदाखेरि यो हिजोका प्रवृत्तिहरूको निरन्तरता होइन। यहाँले भने जस्तै कतिपयका अनुमानमा आंशिक कुरा होलान्, कतिपय हिजोका हरिसाबहरूको मिलान, कतिपय अबका प्रवृत्तिहरूको सम्बोधन, कतिपय अगाडि जानको निम्ति आकाङ्क्षी धेरै भएको हुँदाखेरि पार्टीभित्रका ती आकाङ्क्षी र प्रवृत्तिको सम्बोधनमा केही न केही अलिअलि अप्ठ्यारो भएको त होला, तर त्यो मुख्य र प्रधान कारण होइन। मुख्य र प्रधान कारण दुईजना अध्यक्षले निर्णय गरिसकेपछि आवश्यक सुझाव त उहाँले पनि लिनुपर्छ, पार्टीले मान्दिने भन्ने स्थिति कहीँ छैन। निर्णय गरिसकेपछि त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छ।
नेकपाको मेरुदण्ड मानिने केन्द्रीय कमिटिको बैठक नै बस्न सकेको छैन। केन्द्रीय सदस्यले जिम्मेवारी पनि पाउन सकेका छैनन्। भातृ संगठनहरूको अवस्था पनि उस्तै छ। केन्द्रीय कमिटिभन्दा पछिल्लो पोलिट ब्युरो गठन नै हुन सकेको छैन। एकतामा देखिएको अप्ठ्यारोले नेकपा कार्यकर्ता अन्यलमा छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।